साथीहरू, तपाईहरुको उही पुरानो साथी म उमेश दाहाल। अनि चाहिँ म चाहिँ आज जङ्गलमा चाहिँ देखिरहनु भएको छ। तपाईहरुले यो ब्याकग्राउन्डमै देखिरहनु भएको छ, वरिपरि नै जङ्गल चाहिँ देखिरहनु भएको छ। र म चाहिँ आज जङ्गलमा आएको छु अनि बाख्रा बस्तु पनि लिएर र भिडियो पनि सानो यसो सामान्य क्लिपहरू चाहिँ खिच्छु हैन। अनि चाहिँ अब बाख्रा बस्तु हेर्न र प्रकृतिसँग रमाउन चाहिँ कसलाई मन पर्दैन होला। तपाईहरुलाई चाहिँ प्रकृतिसँग रमाउन कस्तो लाग्छ त्यो पनि भन्नु होला। प्रकृतिसँग रमाउन चाहिँ एकदम चाहिँ आनन्द आउँछ जब मौसम चाहिँ यस्तो मजाले खुलेको हुन्छ। यसरी चाहिँ मौसम चाहिँ जब खुलेको हुन्छ अनि टाढा टाढादेखिसम्म देखिन्छ हैन। प्रकृतिमा बसेर चाहिँ रमाउनलाई चाहिँ एउटा छुट्टै आनन्द आउँछ क्या, पुरा यस्तो हेर्न पनि यस्तो मजा लाग्दैन। अनि यस्तो राम्रो खुलेको छ मौसम पनि पुरा हैन, गाउँको दृश्य पुरा देखिएको छ। पारी पारीका यी चाहिँ महाभारतीय पर्वत श्रृङ्खलाहरू कस्तो मजाले खुलेर हरियाली वातावरण छ। अनि यस्तोमा चाहिँ घुलमिल हुन रमाउन कसलाई मन पर्दैन हैन। यो जुन देखिरहनु भएको छ यो तपाईहरुले चिन्नु पनि हुन्छ होला, हात्तीबार। यो चाहिँ हामी चाहिँ हात्तीबार भन्छौँ। यसमा चाहिँ हामी चाहिँ पहिला सानो बच्चा बेलामा चाहिँ यसलाई चाहिँ यो यस्तोमा खोप्ने अनि यसले चाहिँ यहाँ आफ्नो नाम लेख्ने अनि यसरी चाहिँ हिँड्ने गर्थ्यौँ। तर अब चाहिँ अहिले चाहिँ त्यस्तो चलन छैन। अहिले गाउँघरमा युवाहरूको जमात पनि त्यस्तो छैन। सबै चाहिँ विदेशिन चाहिँ बाध्य भएका छन् अथवा कोही कता कामले कोही कता चाहिँ पढाइको सिलसिलामा गएका छन्। र अहिले चाहिँ पहिलेको जस्तो जङ्गल वनजङ्गल गाउँघरको अवस्था चाहिँ छैन, यस्तो भइसकेको छ। हेर्नु होला, यो हिँड्ने बाटो पुरा चाहिँ पहिले चाहिँ सफा थियो, अब यसरी घुमेर यहाँ हेर्नु यस्तोबाट झर्नुपर्ने हुन्छ। यो देखिएको सबै हात्तीबार हो, यसले चाहिँ मजाले घोच्छ। यसमा चाहिँ हामीले नाम पनि लेखेर चाहिँ गर्ने गर्थ्यौँ। ल हेर्नु त यस्तो भएको छ कि जङ्गल होइन, यस्तोबाट छिरेर यो कुनै कुना हो, यहाँबाट छिरेर चाहिँ बाख्राको जसरी चाहिँ सानो भएर चार खुट्टा टेकेर छिरेर चाहिँ उता जानुपर्ने हुन्छ। यता उँधो जानलाई पनि अवस्था त्यस्तै हो, उँधो झर्ने पनि अहिले चाहिँ बाटो छैन। पहिले पहिले चाहिँ जुन पनि देखिएका चिज वस्तुहरू थिए यस्तालाई चाहिँ मानिसले चाहिँ अब पुरै भिड चाहिँ ठुलो थियो नि त, त्यतिखेर चाहिँ मान्छेहरू गाउँमा बस्थे अनि उनीहरूलाई चाहिँ अब वस्तु पाल्थे, बाख्राहरू पाल्थे, धेरै थिए, जनसङ्ख्या बसाइ सरेर गएको थिएन। दाउरा घाँसको लागि चाहिँ प्रयोग हुन्थ्यो र सबै सकिन्थ्यो। अब अहिले चाहिँ केही नभएको भएर थोरै जनसङ्ख्यामा मान्छे अनि चाहिँ सबै बसाइसराइले चाहिँ रित्तिसकेको छ। अनि सबजना चाहिँ अब बसाइ सरेर गएर चाहिँ अहिले चाहिँ अवस्था यस्तो छ होइन, जताततै घारीले घेर्यो। हात्तीबार जुन देखिरहनु भएको छ यो केही हुँदैन थियो पहिले पहिले, किनभने यसको सबै दाम्ला बन्थे। दाम्ला बनेर चाहिँ बाख्रा बस्तुलाई भैँसी बाँध्नको लागि, नाम्ला बनाउनको लागि प्रयोग हुन्थ्यो। अब अहिले ती नाम्ला बनाउनको लागि चाहिँ बाहिरबाट ल्याएका डोरीहरू चाहिँ प्रयोग हुन्छन् होइन। भिरपाखा यस्ता छन्, यस्ता भिरपाखाबाट चाहिँ हिँडेको मान्छे जुन यो उँधो अघि मैले देखाएको घारीहरू छ, त्यो घारीहरूमा चाहिँ हामी बच्चै बेलादेखि हिँडेको, हिँडडुल गरिरहेको, हिँड्दै आएको बाख्रा बस्तु नै चराउनको लागि अनि विभिन्न घाँस सोतर गर्नको लागि। अब गाउँले मान्छे बाख्रा बस्तु पालेपछि घाँस सोतर गर्नको लागि हिँडेका नै भिरपाखाहरू हुन् यी चाहिँ। अनि सानोमा चाहिँ यताउति बाख्रा बस्तु चराउन आइथ्यो अनि पानी आउँथ्यो। अहिले पनि बर्खाको सिजनै छ, अहिले साउन असारतिर चाहिँ धेरै ठुलो ठुलो पानी आउँथ्यो। अनि त्यतिखेर चाहिँ हामी चाहिँ अब पुरा बाख्रा छोडिदिने, सानो मान्छे, पानी आउँथ्यो भिजेर लुथ्रुक्क हुने। अनि त्यसपछि यता यो हिँड्नलाई चाहिँ घारी बाटो पहिल्याउँदै हिँड्नलाई अब पानीले भिजाउने, शीतले भिजाउने, अनि बाख्रा चाहिँ रुँदै छोडिदिएर चाहिँ जान्थ्यौँ। कोही कोही चाहिँ रुँदै रुँदै खोज्ने होइन, अब सानोमा रुँदै रुँदै खोजेर अनि लिएर जान्थ्यौँ। अब भिर पहरा पाखाहरू पहाड भित्ताका गाउँघरका तपाईँहरूलाई थाहा छँदैछ। अब सहर बजार जस्तो हुँदैन सम्म बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ, उकाली ओह्राली चाहिँ। अब भिर पहिरो कस्तो देख्न सक्नुहुन्छ। ल हेर्नु, यस्ता ढुङ्गै ढुङ्गाले ढुङ्गाले बनेको पहाड छ, यता उँधो नि ढुङ्गै ढुङ्गा। यस्तो बाटो चाहिँ यसरी झरेर चाहिँ हिँड्नुपर्ने हुन्छ। उता पर पर पनि देख्न सक्नुहुन्छ, यस्तो छ है हरियाली छन चाहिँ। तर बाटो चाहिँ एकदम अप्ठ्यारो होइन, लडियो भने चाहिँ यता उँधो ल यस्तो ओह्रालो छ, लडियो भने चाहिँ उहाँ पुगिन्छ अनि चाहिँ जोगिएर हिँड्नुपर्ने अवस्था हुन्छ। भए पनि गाउँघरको भिर पाखा कना कुन्दरा हिँडेको मान्छेले चाहिँ गाउँघरमा बसेर चाहिँ सम्पूर्ण कामहरू गरेकोले जहाँ गएर नि एउटा गरेर खान चाहिँ सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। किनभने अब त्यो यो भिर पहरा चाहिँ हिँडडुल गरेको हुन्छ उसले। अनि गाउँघरमा गरी भारी बोक्ने जुन अप्ठ्यारो अप्ठ्यारो कामहरू हुन्छ त्यो कामहरू पनि चाहिँ सिकेको हुन्छ। अनि उसलाई अब पढाइको लागि चाहिँ अब राम्रो खालको सेवा सुविधा नभए पनि अहिलेको लागि चाहिँ आएको छ। +2 सम्म गाउँघरमै आएको छ होइन। ब्याचलर गर्न पर्यो भने चाहिँ थोरै टाढा जानुपर्ने हो, नत्र +2 पढ्नको लागि जानुपर्ने अवस्था छैन। 10 क्लास पढ्नको लागि झन् नजिकै छ। अनि अब उसले उसको पढाइको क्षमता विकास गर्नको लागि पनि जे होस् आएको छन् मान्छेहरू, तर अब बस्नको लागि चाहिँ उचित भएन, अब सेवा सुविधा भएन भनेर चाहिँ मान्छेहरू चाहिँ अहिले बसाइँ सरेर जाने चाहिँ धेरै हुनुहुन्छ। अनि आउन त अब भौतिक रूपमा यो विकट भए तापनि यस्तो ठाउँ छ, मैले देखाइहालेँ, यस्तो पहरा भिर कुना कन्दरा भए तापनि रोडहरू आएको छ, राष्ट्रिय सडकले पनि छोएको छ। अनि सेवा सुविधामा स्वास्थ्यको चाहिँ थोरै समस्या हो। शिक्षा ठिकै छ। अनि खानेपानीको पनि अहिलेको लागि चाहिँ अब ठिकै हो होइन। धेरै बसाइँ सरेर जानुको कारण चाहिँ स्वास्थ्य, अनि स्वास्थ्यमा कुनै ठुलो समस्या आइपऱ्यो भने उपचार गर्ने ठाउँ छैन, त्यो भएर पनि हो। तर पनि जे जस्तो भए पनि यस्ता चाहिँ स्वच्छ हावापानीमा बस्न यसरी टक्क यहाँबाट हेर्दा पारी पारी यस्तो मजाले देखिन्छ कि अनि देखिने, अनि यस्तो प्राकृतिक रूपमा आनन्द लिँदै चाहिँ बस्नको लागि चाहिँ एकदम स्वच्छ हुन्छ शरीर, अनि आफूलाई पनि चाहिँ स्वास्थ्यको लागि पनि एकदम चाहिँ फाइदाजनक हुन्छ। टक्क पारी पारी देखिन्छ। प्राकृतिक आनन्द लिनको लागि चाहिँ जे होस् गाउँघर बनजङ्गल चाहिँ एकदम सही छ। यहाँको हावापानी अनि वातावरणले चाहिँ ठुलो प्रभाव पार्छ स्वास्थ्यमा पनि। र कुरा यस्तै हो, गाउँघरको वातावरण नै राम्रो छ होइन, रमाइलो छ। गाउँको प्रकृतिसँग रमाउन एकदम चाहिँ आनन्द आउँछ। यहाँ चाहिँ रमाएर आफ्नो साथीभाइ साथी सङ्गीसँग हिँडडुल गर्न, त्यो सहरमा चाहिँ एउटा रुममा गएर कोचिनुभन्दा चाहिँ यहाँ बस्न चाहिँ एकदम आनन्द आउँछ। भिर पाखा पहरा कुना कन्दराहरू हिँड्न डुल्न पाइन्छ। आफूले जन्मिएको ठाउँ झन् त्यो त अझै रमणीय हुने भइगयो। त्यही भएर पनि हो। भिडियो आजलाई चाहिँ यति नै हुन्छ। च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर जोडिनु होला। जय नेपाल।